यसमा मैले थप क्वेसनहरू ल्याउने छु। एक नम्बरमा हेरौँ, शिक्षकको पेसागत विकास कार्यक्रम कति प्रकारको रहेको छ भनेको छ है। यसको चाहिँ शिक्षकको पेसागत विकास कार्यक्रम चाहिँ 3 प्रकारको रहेको छ है। यसको सही उत्तर चाहिँ 3 प्रकार हो। त्यसै 2 नम्बरमा छ, व्यवहार कुशल सिपलाई अर्को कुन नामले समेत चिनिन्छ भनेर सोधेको छ है। यो व्यवहार कुशल सिपलाई चाहिँ हामीले अर्को एउटा सफ्ट स्किल भन्ने नामले पनि चिनिने गर्दछ है त। त्यस्तै 3 नम्बरमा छ, सञ्चार सिप भएको व्यक्ति कुन बौद्धिकतामा पर्दछ भनेको छैन। जोसँग सञ्चार सिप छ त्यस्तोलाई कुन बौद्धिकता भनिन्छ भन्दाखेरि यसलाई चाहिँ भाषिक बौद्धिकता अन्तर्गत राखिएको हुन्छ है त। त्यस्तै 4 नम्बरमा छ, शिक्षकको बढुवा गर्दा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ भनेर सोधेको छ है। शिक्षकको बढुवामा शैक्षिक योग्यता मार्फत चाहिँ कति अङ्क छ त भन्दा 20 अङ्क चाहिँ शैक्षिक योग्यता बापत दिने गरिन्छ। त्यस्तै 5 नम्बरमा गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन कसको अधिकार अन्तर्गत पर्दछ भनेको छ है। जुन विद्यालय गाभिएका अथवा बन्द भएका छन् तिनीहरूको सम्पत्ति व्यवस्थापन चाहिँ स्थानीय सरकार अन्तर्गत पर्दछ। त्यस्तै 6 नम्बरमा छ, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कसको अधिकार अन्तर्गत पर्दछ भनेको छ। यो प्रारम्भिक बाल विकास केन्द्र चाहिँ वडा समितिको अधिकार अन्तर्गत पर्दछ। त्यस्तै 7मा छ, नेतामा सम्पूर्ण अधिकार केन्द्रित हुने र परम्परागत रूपमा ज्यादै लोकप्रिय नेतृत्व शैली कुन हो भनेको छ। जुन परम्परागत हिसाबमा लोकप्रिय थियो चाहिँ निरङ्कुश नेतृत्व हो है। यो माथिकोले सबै कन्ट्रोल गर्ने भन्ने हिसाबको नेतृत्व। त्यस्तै 8मा ठुलो मान्छे नेता हुन्छ भन्ने धारणा कुन सिद्धान्तमा रहन्छ भनेको छ है। कुन सिद्धान्तमा चाहिँ ठुलो मान्छे नेता हुन्छ भन्ने धारणा रहन्छ त? यो चाहिँ गुण सिद्धान्तमा।